जहाँ जहाँ डोर्याओस् त्यतै ढल्छु म, हो म तिम्रै हुँ।
The voice of नेपालको कोचबाट तपाईँ चाहिँ निक्लिनु भएको कि निकालिएको?
मलाई निकालिएको हो।
निकालिएको।
हजुर हो, तर किन भनेर अझैसम्म थाहा छैन।
किन निकाल्यो भन्ने कुरा चाहिँ बाहिर आएन क्या त?
पहिला सुटिङ हुन्छ क्या, so it's not that real. Lights र आर्टिस्टहरू चाहिँ रियल हुन्छ।
र भिडियो हेरिसक्नु भएको छ, आशा छ हजुरहरू सबैलाई मन परेको छ। आज मलाई एक्स्ट्रा खुसी लागिरहेको छ किनभने म जो मामाहरूसँग हुर्केको थिएँ, मेरो आदरणीय मामाहरू पनि आज यहाँ विशेष अतिथि र प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। उहाँहरूको छत्रछायामै हुर्केको आज एउटा काम उहाँहरूको अगाडि नै यसरी देखाउनु पाउँदा एकदम खुसी लागेको छ। र त्यसै गरी केन्द्र मोसन पिक्चर्स र ओरायन स्टुडियो जुन मैले काम गर्ने मौका पाएँ, उहाँहरूले करोड क्लब पुग्नुभयो, एकदमै सफल भयो युट्युबमा भनेको सुनिराखेको थिएँ मैले होइन, तर किन रहेछ भनेर चाहिँ मैले यहाँ उहाँहरूसँग काम गरेपछि थाहा पाएँ। जुनै पनि काम एउटा राम्रो टिमवर्क हुन्छ भने त्यो काम सफल नै हुन्छ र त्यो टिमवर्क चाहिँ मैले यहाँहरूको टिममा पाएँ र म पनि यो टिममा आबद्ध हुनु पाउँदा एकदमै खुसी छु र धेरै धेरै धन्यवाद भन्न चाहन्छु फेरि पनि केन्द्र मोसन पिक्चर्स र ओरायन पिक्चर्स। र त्यसै गरी मेरो को एक्टर भनौँ को हामी सँगै काम गऱ्यौँ किरण दाहालजी, उहाँले सुरुदेखि भनिराख्नु भएको थियो फर्स्ट टाइम हो, फर्स्ट टाइम हो, अलिकति डिरेक्सन त गरेको तर एक्टिङमा चाहिँ फर्स्ट टाइम हो भनिराख्नु भएको थियो। तर उहाँको थ्रु मैले पनि धेरै कुरा सिक्ने मौका पाएँ र यति कम्फर्टेबलसँग काम भयो। उहाँले फर्स्ट टाइम जस्तो अब डिरेक्सन गरेको मान्छेलाई त भन्नै पर्दैन होइन, तर एकदमै सजिलोको साथ काम भयो र जुन भिडियो निस्किएको छ आउटपुट मलाई मन परेको छ आफैलाई स्वयं त, र हजुरहरू सबैलाई पनि मनपर्छ भन्ने आशा छ। र त्यसै गरी सलिन मगरज्यूलाई पनि एकदमै कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु र thank you for having me in this team. Thank you.
Thank you सबैजनालाई आफ्नो महत्त्वपूर्ण समय निकालेर यहाँ आइदिनु भएको छ। Thank you everyone. अनि स्पेसली मेरो टिम यहाँ सबै आज मेरो आँखा अगाडि भइदिँदा एकदमै धेरै खुसी लागेको छ। एन्ड केन्द्र मोसनसँग मेरो यो दोस्रो सहकार्य हो। पहिला आँखामा आउने सपनी हाम्रो टिम म लगायत मिलेर डिरेक्सन गरेको थियौँ। अनि आज आफैलाई पर्दामा देखाउन मिल्ने एउटा सानो सौभाग्य केन्द्र मोसनबाट मलाई प्राप्त भएको छ। मेरो पहिलो प्रयास हो, आशा छ तपाईँहरूले मन पराइदिनु भयो होला। अब आगामी दिनमा यहाँ भएका भुलचुकहरूबाट सिक्दै राम्रो अगाडि आफूलाई लिएर जाने प्रयास गर्नेछु। अनि thank you मिरुनाजी, हजुरलाई यति कम्फर्टेबली काम गरिदिनु भयो। अनि स्पेसली thank you आज्ञा, साम्तन आज्ञा, एकरूप दाई, मेरो इन्टायर ओरियन फ्यामिली अनि यहाँ उपस्थित भए सम्पूर्ण सबैजनालाई एकदमै धेरै धेरै thank you.
अब यहाँले भिडियो हेरिहाल्नुभयो, गीत सुन्नुभयो, thank you so much. यसको लागि पनि अब हाम्रो एकदमै राम्रो एक्सपिरियन्स थियो हाम्रो टिमसँग, भिडियोसँग। मैले जुन हिसाबले यो गीत बनाएको थिएँ, लेखेको थिएँ, जुन हिसाबले म्युजिक दिएँ र जस्तो मलाई टिम चाहिएको थियो, जस्तो स्टोरी लाइन्सहरू चाहिएको थियो, एक्ज्याक्टली एकदमै आफूले सोचे जस्तै, आफूले एक्सपेक्ट गरे जस्तै भएको छ। फाइनल आउटपुट यति राम्रो आएको छ, म आफैलाई पनि एकदमै धेरै सेटिस्फाइड छु म पनि। अब यहाँहरूलाई नै राम्रै लाग्यो होला मलाई जहाँसम्म लाग्छ। त्यति हो, thank you.
यो न्युज चाहिँ ट्रु नै हो, आबद्धित भएको छु, तर त्यसको बारेमा अझ विस्तृत रूपमा चाहिँ अझ जानकारी चाहिँ अब छिटै टिमसँगै, मुभीको टिमसँगै नै न्युजहरू र यस्तै प्रेस मिट गरेर केही न्युज आउँछ भन्ने कुरा छ। सो अहिलेको लागि चाहिँ ट्रु नै हो।
सनुप दाइलाई हुन्छ है।
I'm ready.
दाजु, चलचित्रका गीतहरू धेरै भयो नसुनेको तपाईँको होइन?
Yes. हजुर, मैले बुझिनँ।
चलचित्रमा गीतहरू धेरै भयो नसुनेको तपाईँको होइन? त्यो गीतहरू चाहिँ कहिले आउँछ जुन चाहिँ हामीले प्रतीक्षा गरिरहेको छौँ दाइको अब ब्लकबस्टर हुने गीतहरू चाहिँ?
भयो क्या? कस्तो गीत प्रतीक्षा गरिराख्नु भएको छ पहिला त्यो बुझ्न जरुरी हुन्छ मलाई।
मन्जरीको गीत त हिट भयो, त्यस्तै गीतहरू छन् नि होइन?
ए ओके। मन्जरी आफैमा एउटा माइलस्टोन्स थियो, अब त्यो एउटा मास्टरपिस पनि थियो जस्तो लाग्छ मलाई। म एउटा आबद्ध हुनु नै मेरो लागि एकदमै ठुलो अवसरको कुरा हो। अब त्यस्तो खालको सङ्गीत आउँछ आउँदैन भन्ने कुरामा म आफै पनि अन्यलमै छु। अब मैले प्रयास गर्ने मेरो भइरहेछ। अनि यस हो, म मुभिजबाट चाहिँ अलिक टाढा चाहिँ छु अहिले, बट म आफ्नो प्रोजेक्ट्सहरूमा चाहिँ बिजी नै छु अझै पनि। I been releasing songs quite often. अनि यहाँहरूको माया सबैको जसरी पाइरहेको थिएँ यत्रो 2 दशकसम्म एक हिसाबले पाइ नै रहेको छु। And I am really very happy with that.
The voice of नेपालको कोचबाट।
भएको कि निकालिएको हो?
मलाई निकालिएको हो।
निकालिएको।
हजुर हो, तर किन भनेर अझैसम्म थाहा छैन, तर किन भनेर अझैसम्म थाहा छैन।
किन निकालियो भन्ने कुरा चाहिँ बाहिर आएन किन? त्यो चाहिँ कुरा भनिदिनुहोस् न, किन निकालियो त भनेर।
त्यही त थाहा छैन भने त
तपाईँले प्रश्न गर्नु भएन त, मलाई किन निकालियो?
किन गर्ने, I'm like that, मैले किन गर्ने भन्ने कुरा हो। म त्यो सोसँग आबद्ध हुनु पनि मेरो लागि त्यो मोमेन्टसम्मलाई एकदम ब्युटिफुल कुरा थियो। त्यसपछि भएन। As a human we always have questions like why, होइन? तर त्यो वाइले मलाई सताएन and I'm really very happy, still very happy with that. म काम नै गरिरहेको छु and I'm very very thankful to the team.
दाइ, म त यहीँ जोड्न चाहेँ त। जस्तो एउटा रियालिटी सोको कोच हुनको लागि चाहिँ एउटा गुड क्वालिटी भन्दा बढी चाहिँ उसको पर्फर्मेन्स, एटिट्युड पनि चाहिने रहेछ भन्ने महसुस भयो कि तपाईँको सेल्फ एनालाइसिस चाहिँ के रह्यो?
हजुर, एनालिसिस अलि गहिरो नै छ अझै पनि। खासमा मलाई पर्सनली फिल भएको कुरा गर्छु है, मेरो ओपिनियन हुनसक्छ यो। टिभी रियालिटी सो भन्ने बित्तिकै it's a TV show, अनि टिभी सो भन्ने बित्तिकै हामी कुन चाहिँ रिजनमा छौँ त्यसले पनि त्यसलाई एफेक्ट गर्छ। Like you know it's a TV show, so it's more less like Ekta Kapoor making a show, होइन? It has to get sensationalized. त्यहाँ हुने कुराहरू, त्यहाँ हुने व्यक्तिहरू कस्तो हुनुपर्छ भन्ने कुरा हामी अलिक स्कलरली अप्रोच हुन्छ हाम्रो म्युजिकली, अनि स्कलरली अप्रोच भएको म्युजिसियन्सहरूको अलिकति स्थान यो साइडमा चाहिँ अलिक कम नै हुन्छ भन्ने कुरा रहेछ मेरो विचारमा। So I just want sum it that way.
अहिले फलो गरिरहनु भएको छ भोइस अफ नेपाललाई?
हजुर,
अहिले फलो गरिरहनु भएको छ, हेरिरहनु भएको छ, कस्तो लागिरहेको छ?
मैले मेरो सिजनमा पनि गरेको थिइनँ। I was quite busy with my own works, होइन? तर फलो भन्नाले no, I have not been following, honest answer.
दाइलाई जस्तो अलिकति नेपालमा जति पनि रियालिटी सोहरू चलिरहेछ नि, कतिको रियालिटी चाहिँ छ जस्तो लाग्छ क्या दाइ, अनेस्टली भएर भन्दा?
Reality show अघि मैले एन्सर दिइसकेँ। It is a reality show, of course it's a reality show, but it's short, pre shot हो नि त। पहिला सुट गर्छ, उहाँहरूले बुझ्नुहुन्छ होला कुराहरूलाई, होइन? पहिला सुटिङ हुन्छ क्या, so it's not that real. Lights र आर्टिस्टहरू चाहिँ रियल हुन्छ।
सलिमजीले यो गीत गाइदिनुहोस् न एकचोटि तपाईँको आवाज।
यस, म मेरो तर्फबाट हाम्रो सलिन भाइलाई धेरै धेरै धन्यवाद, I mean धन्यवाद पनि दिन चाहन्छु, किन भन्दा अहिलेको जेनेरेसन्सले यो हिसाबले काम गरेको मैले सायद धेरै पछि फिल गरेँ। जुन किसिमको कम्पोजिसन रह्यो यो आजको, मलाई धेरै विश्वास छ भाइ धेरै अगाडि बढ्छ भन्ने कुराको। And I'm really, really very proud. And yes, Kendra Motion Pictures पनि अनि एन्टायर भिडियो टिमलाई, शान्तनजी, it's a beautiful shot, beautifully done. I'm really, really happy with the project. Yes, thank you so much.
थोरै एक दुईवटा लाइन मात्रै गुनगुनाउँछु है, दाइको अगाडि बसेर त्यही नै। डान्स, त्यो चाहिँ अघि बोलेर हेरिरहेको थियो, कपाल डान्स सायद त्यस्तै होइन? राइट,
डिमान्ड,
स्टार्ट गर्ने हो त।
Media demand.
जहाँ जहाँ तिमी छौ त्यतै भाग्छु म, पछ्याउनु भन्दा के गर्न सक्छु र, डुली हिँड्ने भमरा जस्तै मेरो मन, जहाँ जहाँ डोर्याओस् त्यतै ढल्छु म। हो म तिम्रै हुँ। Thank you, thank you.
मेरो पृष्ठभूमि म्युजिक भिडियोबाटै सुरु भयो, अहिले पनि गरिरहेको हुन्छु बेला बेला चलचित्र बाहेक। केन्द्र मोसन पिक्चर्सले योभन्दा अगाडि यही ठाउँमा प्रिमियर गरेको हाम्रो एकदेव लिम्बू भाइको आँखामा आउने गीत त्यति बेला रिलिज हुँदाखेरि मैले भनेको थिएँ सुपर डुपर हिट। आज 1 करोड क्लबमा छिरेको सुन्न पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ र यो गीत पनि करोड क्लबमा छिरोस् भन्ने म शुभकामना दिन्छु। विशेष गरेर शान्तेनजी, यस म्युजिक भिडियोका निर्देशक, मिरुना मेरो त भान्जी हो, कतिलाई थाहा नहुन सक्छ। त्यस्तै गरेर हाम्रो किरण भाइ अझै दुखी छ बिचरा। अब
म तिम्रै भन्नुभएको छ, तपाईँको तिम्रै चाहिँ कता हराउनु भयो र त्यो राम्रो तरिकाले चाहिँ लिएर आउनुभयो? किनभने गायकहरूले आफ्नो फिलिङ्सहरू सेयर गर्छन् अरे डाइरेक्टरलाई, डाइरेक्टर साहबलाई पनि प्रश्न है, दुवैजनाको कोअर्डिनेसनमा बनेको हो र सलिनको कहानी चाहिँ पिक्चरमा आएको हो।
माइक छ? ए ओके, किरणजी।
त्यस्तै हुनसक्छ सायद। अब आफैलाई फिल नभइकन त कुनै पनि भावनाहरू शब्द बनेर त निस्किँदैन नि त। त्यो हिसाबले चाहिँ कता कता मैसँग घटिसकेको घटना हुनसक्छ।
भनेपछि सलिन धोका पाएको गायक हो।
यो संसारमा कसले चाहिँ धोका पाएको छैन होला र? मेरो विचारमा सबैजनाले धोका पाएको छ जस्तो लाग्छ है मलाई।
होइन त, हाँसिरहेको छु मैले थाहा छ।